प्रतिनिधि सभा बैठक आज बस्दै सुन तस्करी प्रकरणमा जाँचबुझ आयोग बन्न नसकेपछि अवरोध गर्ने एमालेको संकेत। नेपाल आयल निगमद्वारा उपभोक्ताको ढाड सेकिने गरी पेट्रोलियम पदार्थमा पुनः मूल्यवृद्धि, ग्यासमा प्रति सिलिन्डर 215 रुपियाँ बढ्यो। भारतमा पछिल्लो 5 वर्षकै सबैभन्दा कम वर्षा, कृषि उब्जनी कम भएपछि विश्वमा खाद्य सङ्कट पर्ने प्रक्षेपण। र चीनको हङचाओमा जारी 19औं एसियाली खेलकुदमा नेपालद्वारा मालदिप्स सामु 213 रनको लक्ष्य प्रस्तुत, कप्तान रोहित पौडेलको अर्धशतक। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको बैठक आज बस्दैछ। यद्यपि सुन तस्करी प्रकरण सम्बन्धी जाँच बुझाएको क्षेत्राधिकार सम्बन्धी विषयमा सहमति हुन नसकेपछि प्रमुख प्रतिपक्षी दलले संसद बैठक अवरोध गर्ने संकेत गरेको छ। एमालेका सचेतक महेश बर्तौलाले सरकारसँग यसअघि भएका सहमति अनुसार आयोग गठन नभएसम्म सदन चल्न नदिने बताउनुभयो। यसअघि आयोग गठनको माग गर्दै एमाले झण्डै एक महिना संसद अवरोध गरेको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएपछि असोज 5 गतेसम्म जाँचबुझ आयोग गठन गर्ने गत भाद्र 6 गते दलहरूबीच सहमति भएको थियो। यद्यपि आयोगको क्षेत्राधिकारका विषयमा 10 सत्तारूढ दल र एमाले बीच विवाद भएपछि गठन प्रक्रिया रोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल चीनबाट फर्किए लगत्तै जाँचबुझ आयोग गठनबारे छलफल गर्नुभएको छ। सो विषयमा प्रधानमन्त्री दाहालले गठबन्धनभित्र हिजै छलफल गर्नुभएको थियो। यद्यपि आफ्नो पार्टीसँग छलफलका लागि प्रस्ताव नआएको सचेतक बर्तौलाको भनाइ छ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे बस्नु अघि प्रधानमन्त्रीले एमालेसँग छलफलको तयारी गर्नुभएको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। कंग्रेस माओवादी नेताहरूले सीआईबी को छानबिनमा अविश्वास हुने गरी थप अनुसन्धान गर्नु परेमा शब्दसहितको क्षेत्राधिकार दिएर आयोग गठन गर्ने पक्षमा छन्। संसद सचिवालयले आजको बैठकमा विद्यालय शिक्षा विधेयक पेश गर्ने सम्भावित कार्यसूची तय गरेको छ।
यसअघि प्रसारित समाचारमा सीआईबीको छानबिनमा अविश्वास नहुने गरी हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। नेपाल आयल निगमले चाडपर्वको मुखमा उपभोक्ताको ढाड सेकिने गरी पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएको छ। निगम सञ्चालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यासको मूल्य बढाउने निर्णय गरेको हो। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार मूल्य समायोजन गरिएको निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटर 2 रुपियाँ तथा एलपी ग्यासमा प्रति सिलिन्डर 215 रुपियाँसम्मले मूल्य बढाएको छ। यसको असर अन्य क्षेत्रमा पनि देखिने निश्चित प्राय छ। यस्तै मूल्यवृद्धिसँगै एक सिलिन्डर ग्यासको अब 2110 र काठमाडौँमा पेट्रोल प्रति लिटर 185, डिजेल मट्टीतेल प्रति लिटर 175 रुपियाँ पुगेको छ। हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रियतर्फ प्रति लिटर 8 रुपियाँले बढेको छ। चाडपर्व नजिकैको समयमा निगमले इन्धनको मूल्य वृद्धि गरेको प्रति उपभोक्ता अधिकार कर्मीले आपत्ति जनाएका छन्। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले स्वचालित मूल्य प्रणाली लागू गर्ने नाममा निगमले एलपी ग्यासमा अत्याधिक मूल्य बढाउनु निन्दनीय भएको टिप्पणी गर्नुभयो।
नेपाल आयल निगमले पेट्रोलियम प्रडक्टको मूल्य वृद्धि गर्ने काम गरेको छ। त्यसमा चाहिँ हाम्रो तर्फबाट ठुलो आपत्ति छ। हामी आम उपभोक्ताको तर्फबाट आपत्ति छ। स्वचालित मूल्य प्रणाली अपनाउनको लागि मेरो नेतृत्वको राष्ट्रिय उपभोक्ता मञ्चले 2071 सालमा हामीले भनेकै हो र त्यसमा हामी अहिले पनि यो स्वचालित मूल्य प्रणालीमै जानुपर्छ भन्ने पक्षमै हामी छौँ। तर जहाँसम्म ग्यासको मूल्य बढाउने काम गरेको छ, दुई पटक भयो। यसले गर्दाखेरि खाना पकाउने ग्यासमा स्वचालित मूल्य प्रणाली लागू गर्दैनौँ भनेर नेपाल सरकार र नेपाल आयल निगमले पनि भनेको थियो भने हामीले पनि त्यही बेलामा नै भनेको थियो ग्यास बाहेक अरूमा चाहिँ स्वचालित मूल्य प्रणाली लागू गर्नुपर्दछ। अब यो स्वचालित मूल्य प्रणाली लागू गरेको भनेर ग्यासमा समेत अत्याधिक मूल्य बढाउने जुन किसिमले काम गरेको छ, तपाईँको झन्डै एक महिना अगाडि 200 चान्चुन मूल्यले भाउ बढायो भने अहिले चाहिँ 215 रुपियाँ मूल्य बढाएर 2110 रुपियाँ पुर्याउने काम गरेको छ। यो अत्यन्त आपत्तिजनक कुरा हो।
होइन, अब दसैँको समयमा यसरी पेट्रोलियम पदार्थको इन्धनको मूल्य बढ्दाखेरि उपभोक्तालाई त्यसले कस्तो असर गर्छ?
यो दसैँ तिहारको मुखमा त्यसमा पनि मूल्य वृद्धिको हाहाकारले थलेका आम नेपाली उपभोक्तामाथि यसरी सरकारी पक्षबाट नै चर्को मूल्य वृद्धि गर्ने काम जसरी गरेको छ, त्यसले गर्दाखेरि आम नेपाली उपभोक्ताको भान्सा त महँगो हुन्छ नै, साथसाथै नेपाली जनतामा एउटा आक्रोश सिर्जना अहिले तत्कालै देखिसकेको अवस्था छ। यसले गर्दाखेरि जनप्रतिनिधिमूलक संस्था संविधानले दिएको अधिकारको कुरा गर्दाखेरि हामी के भन्न सक्छौँ भने सरकारले अत्यन्त यो नेपाली जनताको हक अधिकारमाथि, नेपाली जनताको आवश्यकतामाथि नराम्रोसँग यो प्रहार गरेको छ। यसलाई त तत्कालै सरकारले सुधार गरेन भने आम नेपाली जनता सरकारको विपक्षमा उभिन सक्छ।
नेकपा एमाले कर्णाली प्रदेशको निर्वाचन प्रक्रिया सुरु भएको छ। हिजो बेलुका 6 बजेदेखि मतदान प्रक्रिया सुरु गर्ने भनिए पनि व्यवस्थापनका कारण आज बिहानबाट मात्रै मतदान प्रक्रिया सुरु भएको हो। गत बुधबारदेखि सुरु अधिवेशनमा उम्मेद्वारको अन्तिम नामावली हिजो साँझ 5 बजे मात्र प्रकाशित भएको थियो। कर्णालीका अध्यक्षका लागि 3 जना, उपाध्यक्षका लागि 3, सचिव 2, उपसचिवका लागि 3 जना बीच प्रतिस्पर्धा हुने भएको छ। यसअघि अध्यक्ष पदका लागि 5 जनाको उम्मेदवारी दर्ता भएकोमा कर्णाली प्रदेश सभा पूर्व सभामुख राजबहादुर शाही र कालीकोटका प्रेमबहादुर सिंहले उम्मेदवारी फिर्ता लिएका हुन्। अध्यक्ष पदमा कालीकोटका प्रकाश रोकाया, सल्यानका गुलाबसंग शाह र कालीकोटका मीनबहादुर शाही बीच प्रतिस्पर्धा हुनेछ। सचिवमा दैलेखका रुद्रबहादुर शाही र सुर्खेतका ध्रुव कुमार शाही बीच प्रतिस्पर्धा हुनेछ। यसअघि सचिवमा उम्मेदवारी दिएका सुर्खेतका डण्डी प्रसाद शर्माले सचिवमा रुद्रबहादुर शाहीलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएका थिए। प्रदेशको नेतृत्व सहमतिमा टुङ्ग्याउने प्रयास गरेको एमाले अन्तत निर्वाचन प्रक्रियाबाट नेतृत्वको टुङ्गो लगाउने भएको छ। निर्वाचनले 5 पदाधिकारी सहित 135 कर्णाली सदस्यीय प्रदेश समिति चयन गर्नेछ। यसलाई फेरि सुन्नुहोस्। निर्वाचनले 5 पदाधिकारी सहित 135 सदस्यीय कर्णाली प्रदेश समिति चयन गर्नेछ। यसैबीच एमाले कोशी प्रदेश समिति अध्यक्षका लागि घनश्याम खतिवड़ा र विनोद ढकालले उम्मेदवारी दर्ता गराउनु भएको छ। नेतृत्वका लागि मध्याह्न 12 बजे मतदान सुरु हुने बताइएको छ। एमाले कोशी प्रदेश समिति पदाधिकारी सहित 215 सदस्यीय हुनेछ। एमाले कोशीको प्रथम महाधिवेशनले उपाध्यक्षमा धनकुटाका टीकाराम चेम्जोङलाई निर्विरोध चयन गरिसकेको छ। गण्डकीको अधिवेशन भोलि सुरु हुनेछ भने मधेस, सुदूरपश्चिम र उपत्यका विशेषको असोजको तेस्रो साताभित्र गरिसक्ने एमालेको तयारी छ।
राष्ट्रिय परीक्षा बोर्डले 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी चैतको पहिलो साता गर्ने तयारी गरेको छ। शैक्षिक सत्र 2080 को माध्यमिक शिक्षा परीक्षा एसईई को वार्षिक कार्यतालिका सार्वजनिक गर्दै कक्षा 12 को आगामी वैशाख दोस्रो सातामा परीक्षा सञ्चालन गर्ने भएको हो। बोर्डका अध्यक्ष महाश्रम शर्माले उच्च शिक्षाको राष्ट्रिय शैक्षिक क्यालेन्डर सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्न क्यालेन्डर सार्वजनिक गरिएको बताउनुभयो। कक्षा 10 को प्रश्नपत्र छपाई बाहेक सबै अधिकार प्रदेश सरकारलाई दिने गरी क्यालेन्डर तयार पारिएको उहाँको भनाइ छ। बोर्डले चैत मसान्तसम्म प्राप्ताङ्क इन्ट्री र रुजु गर्ने, जेठभित्र उत्तर पुस्तिका परीक्षण तथा सम्परीक्षण सञ्चालन गर्ने कार्यतालिकामा उल्लेख छ। बोर्डले कक्षा 10 को वार्षिक परीक्षाको नतिजा अनुसार असार दोस्रो साताभित्र गर्ने तालिका बनाएको छ। यस्तै वैशाख दोस्रो साता कक्षा 12 को परीक्षा सञ्चालन गरी साउन मसान्तभित्र परीक्षाफल प्रकाशित गर्ने क्यालेन्डरमा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा यो वर्ष पछिल्लो 5 वर्षकै सबैभन्दा कम वर्षा भएको छ। एलनिनो मौसमी प्रणालीका कारण भारतमा गत अगस्त महिनासम्म शताब्दीकै सुक्खा समय बनेको भारतीय मौसम तथ्याङ्क केन्द्रले जनाएको छ। वर्षा कम भएपछि कृषि उत्पादनमा गम्भीर असर परेको छ। भारतीय अर्थतन्त्रको महत्वपूर्ण हिस्सा कृषि उपजले उत्पादन कम भएपछि निर्यातमा समेत असर पर्ने अल जजिराले जनाएको छ। भारतमा 70% खेतीमा आकाशे पानीको भर पर्नुपर्ने अवस्था छ। निर्यात गर्न सक्ने गरी कृषियोग्य जमिन भएको भारतमा उब्जनी कम भएपछि विश्व खाद्य बजारमा संकट देखा पर्ने प्रक्षेपण गरिएको छ। आगामी वर्ष चिनी, दलहन, चामल, तरकारीको मूल्य समेत बढ्ने प्रक्षेपण गरिएको छ। भारत विश्वकै दोस्रो ठूलो चामल निर्यातकर्ता मुलुक हो भने गहुँ र चिनीको मुख्य उत्पादक हो। भारतमा उत्पादनको कमीका कारण कोमोडिटी बजारमा मूल्य वृद्धि हुने देखिएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एसियन गेम्स अन्तर्गत पुरुष क्रिकेटको समूह चरणको खेलमा नेपालले मालदिप्स सामु 213 रनको विशाल लक्ष्य प्रस्तुत गरेको छ। चीनको हाङचाउमा जारी खेलमा नेपाली टोलीले पुरा 20 ओभर खेल्दै 7 विकेटको क्षतिमा 212 रन जोडेको हो। नेपालका लागि कप्तान रोहित पौडेलले उत्कृष्ट ब्याटिङ गर्दै 52 रन जोडे। कुशल मल्लले not out 42, Kushal Bhurtel र गुलसन झाले समान 35-35 रन बनाए। मालदिप्सका नजवान इस्माइलले नेपालको 3 विकेट लिए। मालदिप्स अहिले जवाफी ब्याटिङमा उत्रिएको छ। उसले यो समाचार तयार पार्दासम्ममा 8 ओभरको क्षतिमा 5 विकेट गुमाएर 22 रन मात्रै जोडेको छ। नेपालका अविनाश बोहराले उत्कृष्ट बलिङ गर्दै 3 विकेट लिए। सोमपाल कामीले 1 र गुलसन झाले 1 विकेट लिए। नेपालले यसअघि एसियन गेम्सको पहिलो खेलमा मङ्गोलियामाथि विस्फोटक ब्याटिङ गर्दै कीर्तिमानी कायम गरेको थियो। समूह चरणको खेलपछि समूह विजेता टोलीले इन्डिया, पाकिस्तान, श्रीलङ्कासँग क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्नेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको लिग लिडर म्यान्चेस्टर सिटी वुल्भरह्याम्पटनसँग पराजित भएको छ। गैराती भएको खेलमा म्यान्चेस्टर सिटीको अपराजित यात्रामा वुल्भरह्याम्पटनले पूर्णविराम लगाएको हो। वुल्भरह्याम्पटनले म्यान सिटीमाथि 2-1 गोल अन्तरको जित हात पार्यो। खेलको 13 मिनटमा म्यान सिटीका लागि रुबेन डियाजले आत्मघाती गोल गरेपछि वुल्भरह्याम्पटनले अग्रता कायम गरेको थियो। 58 मिनटमा जुलियन अल्भारेजले एक गोल गर्दै म्यान सिटीलाई खेलमा फर्काउने प्रयास गरे पनि वुल्भरह्याम्पटनका लागि हङ हे च्यानले 66 मिनटमा गोल गर्दै 2-1 अन्तरको जित दिलाए। हारका बावजुद म्यान सिटी शीर्ष स्थानमा कायमै छ। गैराती भएको अन्य खेलमा लिभरपुलमाथि जित हात पार्दै टटनह्याम हटस्पर तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। टटनह्यामले लिभरपुललाई 2-1 गोल अन्तरले हराएको हो। आर्सनल पनि जित निकाल्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। आर्सनलले बर्नमाउथमाथि 4-0 गोल अन्तरको जित हासिल गर्यो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रतिनिधि सभाको बैठक आज बस्दै सुन तस्करी प्रकरणमा जाँचबुझ आयोग बन्न नसकेपछि अवरोध गर्ने एमालेको संकेत। नेपाल आयल निगमद्वारा उपभोक्ताको ढाड सेकिने गरी पेट्रोलियम पदार्थमा पुनः मूल्यवृद्धि, ग्यासमा प्रति सिलिन्डर 215 रुपियाँ बढ्यो। भारतमा पछिल्लो 5 वर्षकै सबैभन्दा कम वर्षा, कृषि उब्जनी कम भएपछि विश्वमा खाद्य सङ्कट पर्ने प्रक्षेपण। र चीनका हङचाओमा जारी 19औं एसियाली खेलकुदमा नेपालद्वारा मालदिपसामु 213 रनको लक्ष्य प्रस्तुत, कप्तान रोहित पौडेलको अर्धशतक। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।